नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। नयाँ गाडी किनिसके पछाडि यो पाँचवटा काम गर्न कहिल्यै नबिर्सिनु। के तपाईले नयाँ गाडी किन्नुभएको छ अथवा नयाँ गाडी किन्ने सोचमा हुनुहुन्छ? तपाईले नयाँ गाडी किनिसके पछाडि जब घरमा ल्याउनुहुन्छ त सबैभन्दा पहिला यो पाँचवटा काम चाहिँ गर्नुहोला, जसले तपाईलाई वाहन सुख प्रदान गर्दछ। पहिलो नम्बरमा त गाडी किनेर ल्याइसके पछाडि सबभन्दा पहिला त्यसलाई सफा पानीले धुनु, हैन? धोइसके पछाडि त्यो गाडीलाई पुरै वास गरिसके पछाडि गाडीमा गङ्गाजल चाहिँ छर्दिनु पहिलो नम्बरमा। दोस्रो नम्बरमा कुमकुममा थोरै घिउ मिलाएर, हैन, घिउ तताएर घिउ मिलाएर भनेको त्यसलाई चाहिँ हल्का कुमकुमलाई गिलो बनाएर कुमकुममा घिउ मिलाएर अथवा गङ्गाजल मिसाएर, घिउ मिसाएर अथवा गङ्गाजल मिसाएर त्यो कुमकुमलाई घोलेर तपाईको गाडीमा ओम स्वस्तिक चिन्ह अथवा श्रीम भनेर लेखिदिनु होला। अनि गएर तेस्रो नम्बरमा हामीले गाडी किनिसके पछाडि एउटा जट्टा नरिवल गाडीको अगाडि राखेर पूजा गरी त्यसलाई त्यो लिएर त्यो गाडी आफ्नो नयाँ गाडी जे छ त्यो वाहनको वरिपरि 7 पटक घुम्नुहोला अथवा 3 पटक घुम्नुहोला। 7 पटक घुम्दा राम्रो हुन्छ। सम्पूर्ण देवी देवताको घुमेको भाव गरेर 7 पटक घुमिसके पछाडि त्यो अगाडिपट्टि नरिवल फोर्दिनु, गाडीको अगाडिपट्टि फोर्दिनु र त्यो फोरेको नरिवल फोरिसके पछाडि त्यो नरिवलमा रहेको जल गाडीभित्र विभिन्न स्थानहरूमा र गाडीको बाहिरपट्टि वरिपरि त्यो जल छर्दिनु होला। र 5 नम्बरमा तपाईले गर्नै पर्ने काम के हो त? 4 नम्बरमा तपाईले गर्नुपर्ने काम के हो त भन्दाखेरि तपाईले 4वटा चाहिँ कागती, जस्तै अब तपाईले ठुलो गाडी हो, 4 पाङ्ग्रे गाडी हो भने 4वटा कागती हरेक पाङ्ग्राको चाहिँ अगाडिपट्टि राख्नु होला। अथवा अब साइकल, स्कुटर भनौँ, मोटरसाइकल हो भने चाहिँ अब एउटै भए पनि हुन्छ। कागती राखेर चाहिँ त्यो कागतीलाई कुल्चिएर चाहिँ एकपटक गाडी स्टार्ट गरेर थोरै हिँड्नुभयो भने यसले के हुन्छ भन्दाखेरि तपाईको गाडीलाई नकारात्मक इनर्जी, ब्याड इनर्जीले चाहिँ तपाईलाई छुन सक्दैन। त्यसैले चाहिँ कागती कुल्चिएर हिँड्नुको पछाडिको चाहिँ रहस्य चाहिँ यो कि तपाईको वाहनलाई ब्याड इनर्जीले प्रभाव नपारोस् भन्नको निम्ति। अब 2 पाङ्ग्रे हो भने दुईटा कागती अथवा एउटा कागती, हैन, पाङ्ग्राको अगाडि राखेर त्यसलाई कुल्चिएर भनेको त्यो कागतीमाथिबाट हिँडेर चाहिँ जानु होला। 4 पाङ्ग्रे हो भने 4वटा कागती राखेर अथवा अगाडिपट्टिका दुईटा पाङ्ग्रामा राख्दा पनि हुन्छ, 4वटै पाङ्ग्रामा राख्दा पनि हुन्छ, राखेर चाहिँ टायर मुनि राखेर चाहिँ कुल्चिएर चाहिँ गाडी स्टार्ट गर्नु होला, एकछिन चलाउनु होला। यसले नेगेटिभ इनर्जीहरू चाहिँ के गर्छ त भन्दाखेरि तपाईको गाडीमा चाहिँ आउन दिँदैन। र गर्नै पर्ने अर्को अन्तिम काम चाहिँ तपाईले गाडीमा स्वस्तिक चिन्ह बनाइसके पछाडि अथवा ओम अथवा श्रीम लेखिसके पछाडि वाहन जुन तपाईको गाडीको चाहिँ स्टेरिङ छ त्यसमा पनि तपाईले चाहिँ पूजा गरेको अभिमन्त्रित ध्वजा अथवा चाहिँ रक्षाबन्धन डोरो, जुन हामीले चाहिँ डोरो बान्ने पुन्नुमा चाहिँ बाँध्छौँ, यो डोरो चाहिँ तपाईले त्यो स्टेरिङमा अथवा चाहिँ भनौँ अगाडिपट्टि चाहिँ बाँधिदिनु होला, ए ध्वजा बाँधिदिनु होला। यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईलाई पूर्ण रूपमा वाहन सुख मिल्दछ। र वाहन किन्दाखेरि चाहिँ धेरै विचार पुर्याउनु पर्दछ। जस्तै वाहन किन्दाखेरि तपाईका लागि शुभ अशुभ के छ, हैन, त्यो विचार गर्नुहोला। वाहन किन्दाखेरि कहिले किन्ने त्यो पनि विचार गर्नुहोला। विशेष गरेर यस्तो वाहन किन्दाखेरि, आभूषण किन्दाखेरि पुष्य नक्षत्र भएको समयमा किन्ने हो भने एकदम राम्रो हुन्छ। पुष्य नक्षत्र हरेक महिनामा आइरहेको हुन्छ, हैन, पुष्य नक्षत्र, त्यसमा पनि बिहिबारको पुष्य नक्षत्र पऱ्यो भने गाडी किन्नलाई अझ राम्रो हुन्छ, हैन। अरू अरू पनि त्यस्ता धेरै योगहरू हुन्छन्, राम्रो बार राम्रो दिनमा किन्न सकिन्छ। अरिष्ट योगहरूमा जस्तै त्यसपछि गएर चाहिँ अग्नि ज्वलन गर्ने चाहिँ त्यस्ता किसिमका चाहिँ केही चाहिँ विस्फोटक योगहरू हुन्छन्, त्यस्तो योगमा चाहिँ नकिन्नु होला भन्ने यो मेरो सानो तपाईहरुलाई जानकारी। यदि तपाईहरु मसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ।